माघको 9 गते शुक्रबारको पावन दिनबाट यानि श्री पञ्चमी, सरस्वती पूजा अनि बसन्त पञ्चमीको यो पावन दिनबाट माता सरस्वतीको कृपा, आदिशक्ति जगज्जननी सरस्वतीको कृपाले 5 राशि भएका व्यक्तिहरू भने सूर्यको जस्तै चम्किँदैछन्। ज्ञान, बुद्धि, विवेक र वाक्पटुतामा निपुणता प्राप्ति हुँदैछन् र जीवनमा भाग्यले कोरिएको रेखा भविष्यले तपाईले प्राप्ति गर्दै हुनुहुन्छ। भाग्यमा लेखिएको तपाईको जुन भाग्य छ त्यो तपाईले पूर्ण रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। साक्षात माता सरस्वतीको प्रादुर्भाव भएको दिन र सरस्वती जयन्तीको रूपमा पनि लिइन्छ र यो विश्व ब्रह्माण्डमा जुन ज्ञानको एउटा ज्ञानले आलोकित भएको यो पावन दिनबाट भने करिब 5 राशि भएका व्यक्तिहरूको जीवनहरूमा खुसी, उमङ्ग, आनन्दता सदैव बनिरहनेछ। वीणालाई धारण गर्नुभएको जुन सरस्वती माताको कृपा सदैव बनिरहनेछ 5 राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। ती 5 राशि कुन कुन रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला र सरस्वती माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। जसले सरस्वती मातालाई भज्दछ, जसले सरस्वती मातालाई स्मरण गर्दछ भने उसको कहिल्यै पनि नराम्रो मति, नराम्रो विचार कहिल्यै पनि रहँदैन। शुद्ध चेतना, शुद्ध विचारको जागृत भएर जाने गर्दछ। कहिले बुद्धि, विवेक र बुद्धिमत्तामा कहिल्यै पनि कमी रहँदैन। ऊ सदैव पढाइमा अब्बल रहन्छ, उसमा बुद्धिको कमी कहिल्यै पनि रहँदैन। बुद्धिकी अधिष्ठात्री दाता, ज्ञानकी अधिष्ठात्री दाता भनेर हामीले यो जुन महासरस्वतीलाई लिने गर्दछौँ। र अब कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर मालामाल शुभ हुँदैछ, लाभ प्राप्ति गर्दैछन् त्यो भन्ने कुरालाई सुरु गर्नुभन्दा पूर्व म तपाईँलाई के अनुरोध गर्दछु भने यो ऋतुको राज बसन्त पञ्चमी, यसलाई श्री पञ्चमी पनि भनेर भनिन्छ, सरस्वती पूजा पनि भनेर भनिन्छ र बसन्त पञ्चमी पनि भनेर भनिन्छ। ऋतुको राज बसन्तको आगमन भयो। धरतीमा पनि चराचुरुङ्गीको चिरीबिरी आवाज पनि यही ऋतुको प्रारम्भसँगै सरस्वती पूजाको दिनहरूबाट नै विशेष गरेर रहन्छ। यो सारा यो विश्व ब्रह्माण्डमा रहेका पुराना चिजहरू हटेर जाने गर्दछन् र जुन नयाँ पालुवाहरू पनि यसैबाट पलाउने गर्दछन् र यिन बीज अङ्कुराउने निश्चित पावन समय पनि रहेको छ। पत्रहरूलाई फेरिसकेपछि नयाँ बीज उत्पन्न हुने गर्दछ। हो, त्यो नयाँ बीजले हामीमाथि पनि आलोकित गरोस् र हामीमाथि पनि एउटा ज्ञानको खानी, ज्ञानकी देवी अथवा विद्याकी अधिष्ठात्री देवी सरस्वतीले पनि हामीमाथि ज्ञानको कृपा र आशीर्वाद अवश्यमेव वर्षाउनेछन् र ऋतुको रास पनि बसन्तको पनि यसै दिनबाट प्रारम्भ हुने गर्दछ। मित्र अनि महानुभावहरू, अब म ढिला नगरेर म ती कुन कुन राशि रहेका छन् त ती राशितिर म अगाडि विशेष गरेर बढ्दैछु। मित्र अनि महानुभावहरू, कुन राशिलाई अत्यन्त पावन रहनेछ त जुन माता सरस्वतीको कृपाले? हुन त हरेक राशिलाई विशेष गरेर शुभ छ। माता लक्ष्मी अथवा माता लक्ष्मीले धन दिन्छन् भने सरस्वतीले विद्या दिन्छन्। जब धन ठुलो कि विद्या ठुलो भन्दाखेरि तपाईँले बुझिसक्नु भएको होला, विद्यारूपी धन भनेको सबैभन्दा ठुलो हुने गर्दछ। न चोर हार्यम न च राज राज्यम न भातृभाज्यम न च भारतकारी व्यये कृते वर्धते एव नित्यम विद्याधनम सर्वधनम प्रधानम भनेर भनिएको छ। जसले विद्यारूपी धनलाई ग्रहण गर्दछ भने, यदि उसले विद्यारूपी धनलाई सञ्चित गरेको छ भने न चोर हार्यम, न चोरले हरण गरेर पनि लिन सक्दैन। न चोर हार्यम न च राज राज्यम, न त राज्यको अधिकारभित्र रहन्छ अरे, न भाग लाग्छ अरे, न भातृभाज्यम, न भाइको भाग अंश लाग्दछ अरे, न त भारकारी, कुनै पनि न व्यक्तिलाई विद्यारूपी धनलाई न बोक्नको लागि भारी हुन्छ अरे। व्यय कृते वर्धते एव नित्यम, जति जति तपाईँले त्यसलाई खर्च गर्दै जानुभयो त्यति त्यति वर्तते बढ्दै जान्छ विद्यारूपी धन भनेर भनिएको छ। त्यसैले विद्याधनम सर्वधनम प्रधानम, सर्वरूपी अथवा धनरूपी जुन धनभन्दा पनि विद्यारूपी धन सबैभन्दा ठुलो हुन्छ। त्यसैले जीवनमा जति सक्छौ तिमीले विद्यालाई आर्जन ग्रह भनेर हाम्रो नीतिले यही भन्छ, हाम्रो शास्त्रले यही भन्छ र तपाईँको विचार अनि विमर्शले पनि त्यही भन्दै आएको छ। तपाईँले पनि प्राप्ति गरेको शिक्षा त्यही हो। त्यसैले विद्यारूपी धन भनेको सबैभन्दा ठुलो कुरा हुने गर्दछ मित्र अनि महानुभावहरू। हो, यही विद्या हामीलाई, यही ज्ञान हामीलाई सदैव प्रदान, सरस्वतीले हामीलाई प्रदान गरून् भनेर भने मनमा स्मरण गर्नुहोला। यो दिनमा चोखो नीति अवश्यमेव तपाईँहरूले बस्नुपर्नेछ। सरस्वती मातालाई सेतो पुष्प र सेतो फुलले पूजा गर्नुपर्नेछ। मिष्ठान्न नैवेद्य प्रसादहरू चढाएर माता सरस्वतीलाई मनले स्मरण गर्नुपर्नेछ र सबैभन्दा पहिले सरस्वती मातालाई स्मरण गरौँ थोरै भए पनि। अनि कुन कुन राशि छन् तीतिर हामी अगाडि बढ्नेछौँ। वीणाधरे विपुल मङ्गलदानशीले भक्तार्थिनाशिनि विरिञ्चि हरि सबन्धे कृति अखिल मनोरथ देमहर्यं विद्या प्रदायिनीं सरस्वती नैमि नित्यं। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणीं विद्यारम्भं करिष्यामि सर्वकार्य प्रदा भवेत्तः भनेर यो तपाईले यो मन्त्रको उच्चारण गरेर सरस्वती मातालाई प्रार्थना गर्न पनि सक्नुहुन्छ मित्र अनि महानुभावहरू। ल अब ढिला नगरेर सबैभन्दा पहिलो राशि यहाँ म चर्चा गर्दैछु, जुन कालपुरुषको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि माता सरस्वतीको कृपाले विशेष गरेर व्यक्तिहरूका कार्य सिद्धता बन्दै जानेछन् भने नकारात्मक चिजहरू, नेगेटिभ चिजहरूलाई नाश भएर अब सकारात्मक यानि पोजिटिभ इनर्जी तपाईँको शरीरहरूमा प्राप्ति भइरहनेछ, रहिरहनेछ मित्र अनि महानुभावहरू। र माता लक्ष्मी सदैव दाहिना भएर तपाईँको कार्य सिद्धता प्राप्ति गर्ने योगहरू मेष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहनेछ। माता सरस्वतीको कृपा, माता सरस्वतीको आशीर्वादको कारणले गर्दा अत्यन्त लाभ उन्नतिको समय भने पावन समय यहाँ पनि विशेष गरेर यहाँ बनिरहेको छ। अब दोस्रो राशि यहाँ रहेको छ सिंह राशि, जुन लियो जर्निक साइन। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शत्रु पराजय भएर जीवनमा ज्ञानको उदय, भक्तिको उदय र साथसाथै बुद्धि विवेक बुद्धिमत्ताको पनि उदय प्राप्ति हुने समय रहेको छ भने तपाईँका रोकिएका कामहरू, सोचेका कामहरू पूर्ण सरस्वतीको माताले पूर्ण बन्दै जानेछन् भने व्यक्तिको कलाकारिता क्षेत्रमा लागिरहेका व्यक्तिहरू, जो साथसाथै जो राजनीतिक क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई पनि पूर्ण पावरफुल फलहरू पनि माता सरस्वतीले प्रदान गर्नेछन्। सबैको तन तनमा, सबैको मन मनमा र सबैको घट घटमा, सबैको हृदय हृदयमा जुन सिंह राशि भएका व्यक्तिहरू विशेष गरेर रहिरहनेछन्। एकदम पावन समय पनि यहाँ रहेको छ भन्ने कुरा पनि मैले तपाईँलाई विशेष गरेर म बताएँ। र अब जुन यहाँ तेस्रो जुन यहाँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि महासरस्वतीको कृपाले महान कविवर, महान बुद्धिजीवी, महान ज्ञानका खानी र नयाँ विचारका खानी तपाईमा विशेष गरेर उद्धृत हुँदै जानेछन् भने जीवनहरूमा धन प्राप्ति, लक्ष्मी प्राप्ति, श्री प्राप्ति विशेष गरेर बढ्दै जानेछ। ज्ञान गुणका कुराहरू बढ्दै जानेछन् भने दुराचार, दुष्भावनाका, दुर्व्यवहारका कुराहरू विशेष गरेर घट्दै जानेछन् र जीवनमा एउटा आनन्दता प्राप्ति हुने शुभ पावन समय पनि रहेको छ। महासरस्वतीको आशीर्वाद, महासरस्वतीको कृपाको कारणले गर्दा वृश्चिक राशिलाई पनि अत्यन्त लाभ प्राप्ति गर्ने पावन समय रहेको छ मित्र अनि महानुभाव। जुन अब चौथो राशि रहेको छ यहाँ मित्र अनि महानुभावहरू, जुन माता महासरस्वतीको कृपाले भने अत्यन्त पावन भन्ने चौथो राशि रहेको छ यहाँ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विजय प्राप्ति गर्न सक्ने, वाक सिद्धिहरू प्राप्ति गर्न सक्ने, विचारहरू शुद्ध बन्न सक्ने, शुद्ध चेतना, शुद्ध विकास, शुद्ध भक्ति व्यक्तिहरूमा बढेर जानेछ भने धनकी देवी लक्ष्मी र विद्याकी देवी सरस्वती एकदम पावरफुल छन्, शक्तिशाली छन्। तपाईँको पनि एकदम नवीनतम भाग्य परिवर्तनको योगहरू पनि यसै दिनबाट पनि प्राप्ति हुँदैछ। माता सरस्वतीको विशेष गरेर कृपा तपाईँमाथि विशेष गरेर वर्षिँदै जानेछ मित्र अनि महानुभावहरू। अनि पाँचौँ राशि अनि अन्तिम राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि एकदम शुभ समय रहेको छ र हरेक ठाउँहरूबाट तपाईँका माङ्गलिक यात्राहरू हुने योगहरू तपाईँमाथि बन्दै अगाडि रहिरहनेछ भने कष्टहरू निवृत्ति प्राप्ति भएर जीवनहरूमा भक्तिको उदय र मनमा शान्ति र अनुहारमा कान्ति सदैव छाइरहने यो पावन समय अनि पावन क्षण पनि रहेको छ। महासरस्वतीको कृपाले यी पाँच राशि भएका व्यक्तिहरूको विशेष गरेर भाग्य चमक चमक चम्किँदैछ, मालामाल बन्दैछन् यिनीहरू भन्ने कुराहरूमा कुनै पनि यहाँ कमी रहेको छैन मित्र अनि महानुभावहरू। तपाईँ पनि यी पाँच राशि अन्तर्गत यदि पर्नुभयो भने तपाईँ पनि एकदम भाग्यवान हुनुहुन्छ। महासरस्वतीको विशेष गरेर कृपा आराधना र विशेष गरेर कृपा प्राप्ति हुँदैछ भन्दै आजको यो विशेष गरेर यो जुन सरस्वती पूजाको दिनबाट भाग्य चम्किने पाँच राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय सरस्वती माता।